नमस्ते, आज तीजको दिन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका, छरिएर देश विदेशमा रहनुभएका, विश्वको हरेक देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तीजको 10 औँला जोडी हार्दिक शुभकामना दिन चाहन्छु। र आज हामी टिका बहादुर खत्रीको घरमा जाँदैछौँ। उहाँको घर एकदम भत्किएको अवस्था छ र पहिला पनि हामीले उहाँको घर बनाउने भनेर हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालद्वारा हामीले आयोजित गरेको एउटा घर निर्माण गर्दै थियौँ। त्यो घरमा चाहिँ हाम्रो लगानी कम भएर चाहिँ हामीले अहिले घर बनाउन सकेको छैनौँ। सम्पूर्ण नेपालीले हेरिदिनु होला। टिका सर नमस्ते, आरामै हुनुहुन्छ? आज तपाईँको अवस्था यस्तो छ। फुपू नमस्ते, आरामै हुनुहुन्छ नि? अनि हामीले चाहिँ तपाईँको लागि एउटा यो भिडियो बनाइदिउँ भनेर आएको हो। यो घरको अवस्था पनि यस्तो छ, धेरै दिन भइसक्यो हाम्रो घर थलिएको। हामी त पहिले नैदेखि थलिएको थियौँ, सो प्लस हाम्रो घर समेत थलियो। यसमा चाहिँ अब हामीले एउटा घरको लागि एउटा भिडियो बनाइदिउँ भनेर हाम्रो संस्थाले चाहिँ तपाईँको अवस्था, अहिलेको अवस्था कस्तो छ भनेर चाहिँ सोध्नको लागि एउटा भिडियो बनाऊ भनेर आएको हो। र यो भिडियोबाट जे जति सहयोग गर्नुहुन्छ सहयोगी दाताहरूले चाहिँ त्यो आएपछि हामीले घर निर्माण गरिदिनेछौँ, कम्प्लिट गरिदिनेछौँ। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ नेपाली हरेक दाजुभाइ दिदीबहिनीहरूलाई? आज तीजको दिन पनि पर्यो, तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो मनको कुरा राखिदिनु होला।
खै मैले त अरू त के भन्ने हो र, आफ्नो यही अब उहाँहरूले गर्न लागेको लक्ष्य अनि कुरा सबैले गरिदिए र आफू अलि उसमा बसिँदो, सुखमयमा बसिँदो अनि यस्तो अनि बाढी पहिरोबाट अनि पीडित नहुँदा पनि भन्ने भावना र कसैले भन्ने बाटो नै पर्ने थिएन, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँको यो हाम्रो पैसोले गर्दाखेरि थलिएको घर हो कि लकडाउनले मात्र गरेको काम हो यो? तपाईँलाई यसको बारेमा के ज्ञान छ?
अनि मलाई त्यो पैसाको बारेमा थलिएको त मलाई केही भन्ने छैन। मैले त अहिलेसम्म अब लकडाउनले भन्ने अनि सोचाइ छ अरे, पैसाले भयो कि अब त्यो त हुनै जान्ने पर्ने कुरो।
हजुर, म संस्थाको टिमबाट पनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ केही गरौँला र तपाईँको मन्तव्य पनि सुनिदिएँ। अब म घरतर्फ लाग्छु है।
अब घरको पनि
घरको अवस्था यस्तो छ पुरानो घरको, जो हामीले नयाँ घर बनाइदिन्छौँ भनेर हाम्रो संस्थाले चाहिँ उहाँहरूलाई चाहिँ बाधा गरेको चाहिँ घर चाहिँ अहिले म देखाउन जाँदैछु। तपाईँलाई राम्ररी हेरिदिनुहोस् र हरेक नेपालीसँग यो भिडियो पुऱ्याइदिनुहोस्। नमस्कार सम्पूर्ण घतनवासी, म्याग्दी जिल्लाको घतनवासी, देश विदेशमा रहनुभएका, छरिएर रहनुभएका, वर्ल्डको हरेक कुना कुनामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो राम्रोसँग हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। यो टिका बहादुर खत्रीको घर हो, जो उहाँलाई रामे भनेर चिन्दछन्, गोलकोटे रामे भनेर चिन्दछन्। उहाँको घर ठ्याक्कै काउले गौडामै पर्छ र हामीले यो घर निर्माण गरेको चाहिँ ठ्याक्कै तपाईँको 6-7 महिना भइसक्यो। यो घर एकदम थलिएको छ, मान्छे त थलिए थलिए तर घर पनि थलिएको अवस्था छ। हेर्नुहोस्, झ्याल ढोका पनि कुहिएर झर्न लागिसक्यो। यसमा चाहिँ किन यसरी चाहिँ यो घर चाहिँ नबनाइएको भनेर धेरै आलोचनाहरू सुन्न आइरहेछ अहिले हामीले, होइन? धेरै भयो यो घर हामीले बनाउन सुरु गरेको, 7-8 महिना समथिङ, 7-8 महिना भयो, तर यो घर अहिलेसम्म कम्प्लिट भएको छैन। त्यो घरमा अहिले हेर्नु धेरै पानीले गर्दाखेरि यसरी चर्किएको छ। यो घर चाहिँ नछाएको कारणले चाहिँ चर्किएको भन्ने हरेक व्यक्तिको चाहिँ धारणा छ। र सो घतनवासी, म्याग्दी जिल्लाको घतनवासी मात्र नभएर देश विदेशमा रहनुभएको हरेक नेपालीले यो भिडियो हेरेर सेयर गरेर यो घरको लागि छत हाल्ने हरेक नेपालीले चाहिँ हात अगाडि बढाइदिनु होला, सहयोगी मनहरू चाहिँ सम्म यो भिडियो पुऱ्याइदिनु होला। एकदमै नाजुक अवस्थामा हामीले भेटेको रामबहादुर खत्रीलाई हामीले हाम्रो संस्थाले राष्ट्रिय स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालद्वारा हामीले चाहिँ यो घर बनाइदिन्छौँ भनेर उहाँलाई चाहिँ बाचा गऱ्यौँ। तर हाम्रो संस्था नवसंस्था भएको कारणले हाम्रो संस्थामा पैसो भएन। पैसो नहुँदाखेरि हामीले सांस्कृतिक कार्यक्रम गरेर उठाएको रकमले पनि नपुगेको अवस्था हुँदाहुँदै त्यस पछाडि चाहिँ हाम्रो यो लकडाउनले गर्दाखेरि हाम्रो घर थलियो। हामी एउटा अपाङ्ग सङ्घको सबै मेम्बर भएर हामीले यो घर बनाउने भनेर बाधा गरेका थियौँ, तर हामीले सकिरहेका छैनौँ। हामीसँग हाम्रो संस्थामा पैसा छैन र जति सक्नुहुन्छ तपाईँले यति नै सहयोग गर्नुपर्छ भन्ने छैन। तपाईँले 5 रुपियाँ पनि सहयोग गरिदिनु होला, 500 पनि सहयोग गरिदिनु होला र सहयोग भनेको 5 रुपियाँ पनि सहयोग हो, 5 लाख पनि सहयोग हो। सहयोगी मनहरूले चाहिँ यो भिडियो सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। टिका बहादुरको घर हामीले बनाउन त बनायौँ, तर टिका बहादुर जस्तै बनायौँ। हामीले अहिलेसम्म अपाङ्गै छ घर, हेर्नुहोस्, किनकि हामीले यसको छत हाल्न सकेनौँ। छत हाल्न नसकेको कारणले अहिलेको यो भारी वर्षाका कारण फेरि त्यो घर पनि चर्किएको छ, लगायतका यो झ्याल ढोका पनि कुहिएर जान लागेको छ। अब यो घर पनि अपाङ्ग भएको छ। हाम्रो नजरमा मात्र होइन, तपाईँको नजरमा हामी गिर्ने, हाम्रो नजरमा पनि हामी आफै गिर्यौँ, किनकि हामीले बाचा गरेका थियौँ घर बनाइदिन्छौँ भनेर, तर हामीले कम्प्लिट गर्न सकेका छैनौँ। यो घरको लागि एकदमै दुखित छौँ हामी। हाम्रो राष्ट्रिय स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालद्वारा हाम्रो मेम्बरमा चेतबहादुर केसी अध्यक्ष र हाम्रो भुर्तेल सर, सबैले भुर्तेल सर भनेर चिन्छन्, भूपराज भुर्तेल र राजु विश्वासी सर र बाबु सुनिल लगायतका मेम्बर र यसमा एउटा दिदी हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै मलाई याद भएन। उहाँ हाम्रो दिदी नयाँ हो, नयाँ दिदीको नाम। उहाँले चाहिँ धेरै योगदान दिनुभएको छ यो घरको लागि, तर योगदान दिएको जस्तै भएन। त्यही भएर जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो सेयर गरेर तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला र घतानवासीले मात्र नभएर हरेक नेपालीहरूले सहयोग गरिदिनु होला। तपाईँलाई हामीले यति सहयोग गर्नु भनेर तोक्दैनौँ है, तपाईँले जति पनि सहयोग गर्न सक्नुहुन्छ। हामीले टोयलेट बनाउन लागेको खाल्टो पनि अहिले चाहिँ यो पानीले गर्दाखेरि सबै यस्तो भएको छ, भत्किएको अवस्था छ। हामीसँग पैसा भएन, हामीले सांस्कृतिक कार्यक्रम गराएर पैसा उठाउने अवस्था रहेन हामीलाई लकडाउनले गर्दा। त्यही भएर तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यति भन्दै यो भिडियोबाट अन्त्य हुँदैछु म। र यो भिडियो मात्र नभएर तपाईँहरूलाई धेरै प्रकारका स्टाटस हाल्नेछु र धेरै कुराहरू तपाईँसँग सामु सेयर गर्नेछु। जो सहयोगी दाताहरूको चाहिँ अहिलेसम्मको डिटेल पनि चाहिँ तपाईँहरूलाई यही फेसबुक मार्फत देखाइदिनेछु। हाम्रो झिहीबाट नि उठेको छ रकम, पातलीखेतबाट नि उठेको छ, हाम्रो तल्लो पातलीखेतको स्कुल र माथिल्लो पातलीखेतको स्कुलबाट नि सहयोग उठेको छ र हाम्रो काउले गौडाबाट उठेको छ, हाम्रो घतान तोरीपानी श्री गलेश्वर माध्यमिक विद्यालय तोरीपानीबाट नि उठेको छ र हाम्रो नेप्टिचो राष्ट्रिय माविबाट नि उठेको छ र हाम्रो कुवा गैरा युवा क्लब, यो सृजनशील युवा क्लबहरूले पनि दिनुभएको छ। अनि हरेक मान्छेले चाहिँ के गर्नुभएको छ भनेपछि आर्थिक सहयोग गर्न नसक्नेहरूले भौतिक सहयोग गर्नुभएको छ। तपाईँहरूले यो घरको लागि टिन दिन पनि सक्नुहुन्छ भने कसैले त्यही टिन आउने पैसा दिन पनि सक्नुहुन्छ र कसैले चाहिँ यहाँ अहिलेसम्म कसरी सहयोग गर्नुभएको छ भने कसैले एक बोरा सिमेन्टको पैसा दिनुभएको छ भने, कसैले 3 बोरा सिमेन्टको पैसा दिनुभएको छ भने, कसैले हिल ट्याङ्क ल्याइदिनु भएको छ भने, कसैले टोयलेटको त्यो सेफ्टी बक्स किनिदिनु भएको छ, कसैले चाहिँ झ्याल ढोका हालिदिनु भएको छ, कसैले एउटा झ्याल मात्र दिनुभएको छ, कसैले दुईवटा ढोका दिनुभएको छ। यसै गरेर अहिले हाम्रो आर्थिक सहयोग यसरी नै उठेको छ। र अहिले लास्टमा आएर चाहिँ हामी एकदम अड्केको कारण चाहिँ यही हो, लकडाउनले गर्दा हामीले सांस्कृतिक कार्यक्रम गर्न सकिएन। सांस्कृतिक कार्यक्रम नगरेपछि घर दैलो कार्यक्रम गरेर हामीले उठाउन सकिएन, त्यस कारणले यस्तो अवस्थामा छ। हेर्नुहोस्, सिमट पनि जस्ताको तस्तै छ तपाईँको अगाडि। र यति भन्दै म भिडियोदेखि अन्त्य हुन्छु। सहयोगी दाताहरूले हात बढाइदिनु होला। हार्दिक नमस्कार गर्न चाहन्छु तपाईँलाई। र आज हरितालिका तिज विश्वको मात्र होइन, हाम्रो नेपालको मात्र।